नमस्कार साथीहरू, अगाडिको ट्युटोरियलमा हामीले धेरै कुराहरू तपाईहरुलाई जानकारी दिइसकेका छौँ। हामीले ब्लगिङको बारेमा तपाईहरुको लागि भनेका थियौँ। आज त्यस्तै एउटा सानो कुरा जुन हामीलाई अलि आवश्यकता हुन्छ त्यसको बारेमा म तपाईलाई बताउन गइरहेको छु। जस्तै गुगल ड्राइभको बारेमा तपाईले बुझ्नुभएको होला। गुगल ड्राइभ भनेको एउटा यस्तो ड्राइभ हो जस्तै तपाईको कुनै पनि फाइलहरूलाई, आफ्नो इम्पोर्टेन्ट फाइलहरूलाई हामीले त्यहाँ राख्न सक्छौँ। त्यसपछि जस्तै हामीले पेन ड्राइभहरू कतै पनि बोकेर जानु पर्दैन। यदि तपाईसँग गुगल ड्राइभ छ भने तपाईले आफ्नो फाइलहरूलाई यदि त्यहाँ राख्नुभयो भने र तपाई कुनै पनि ठाउँमा गएर त्यो ड्राइभर, त्यो आफ्नो फाइलहरूलाई त्यहाँबाट निकाल्न सक्नुहुन्छ। अथवा जस्तै तपाईको हुन्छ सर्टिफिकेटहरू, आफ्नो इम्पोर्टेन्ट डकुमेन्टहरू हुन्छ, त्यो जस्तै तपाई कुनै पनि ठाउँमा जाँदाखेरि अचानक त्यो तपाईलाई चाहियो भने त्यो डकुमेन्टहरू त्यहाँबाट तपाईले निकाल्न सक्नुहुन्छ। अब गुगल ड्राइभको लागि तपाईलाई अरू कुनै पनि आइडी चाहिन्न, जिमेल आइडी नै गुगल ड्राइभको आइडी हो। त्यसैले तपाईले प्रयोग गर्ने जिमेल आइडीलाई नै गुगल ड्राइभको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। अब गुगल ड्राइभको लागि हामी पहिला सुरुमा जान्छौँ drive drive.google.com, drive.google.com, google.com। यहाँ गइयो भने तपाईले देख्न सक्नुहुन्छ यो हाम्रो गुगल ड्राइभ हो। अथवा तपाई यसरी मेल खोलेको अवस्थामा हुनुहुन्छ भने तपाई यदि यहाँ यो आइकनमा क्लिक गर्नुभयो भने तपाईले यहाँ ड्राइभ लेखेको देख्न सक्नुहुन्छ। यदि इमेल तपाईले चलाउँदै हुनुहुन्छ भने यहाँ ड्राइभ लेखेको देख्न सक्नुहुन्छ। यहाँ क्लिक गरेपछि पनि तपाई गुगल ड्राइभमा यसरी पुग्नुहुन्छ। यदि तपाई आफैले म्यानुअली टाइप गर्नुहुन्छ भने तपाई drive.google.com यदि टाइप गर्नुभयो भने तपाई गुगल ड्राइभमा जानुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ मेरो इम्पोर्टेन्ट यो फाइलहरू हो। यो मैले कुनै पनि बेला नेटको प्रयोग गरेर मैले डाउनलोड गर्न सक्छु। जस्तै मैले एउटा फाइल, जस्तै हाम्रो एउटा सिभी छ मानौ, मैले एउटा नोटप्याडमा सिभी बनाएँ। मानौ यो फाइल हो तपाईको इम्पोर्टेन्ट फाइल। मैले यहाँ केही लेखेँ, मानौ यो फाइललाई मैले सेभ गरेँ, डेस्कटपमा सेभ गरेँ। मैले यसलाई सिभी स्याम्पल भनेर मैले यसलाई नाम दिएँ र सेभ गरेँ। त्यसपछि हेर्नुहोस् यो हाम्रो फाइल कहाँ छ भन्दा तपाईको यहाँ आएर बसेको सिभी स्याम्पल भनेर, र यसलाई मैले गुगल ड्राइभमा राख्छु। ब्राउजर खोल्नुहोस् र यहाँ गएर न्यू भन्ने देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। र यदि तपाईले फोल्डरलाई अपलोड गर्ने भए फोल्डरमा जानुहोस्। हामीले फोल्डरको अपलोड गर्दै छैनौँ अहिले हामी फाइललाई अपलोड गर्दैछौँ। र फाइलमा जानुहोस्, त्यसपछि यसले तपाईको कम्प्युटरमा भएको फाइलको ठाउँ खोज्छ। जस्तै हामीले यहाँ कहाँ अघि डेस्कटपमा सेभ गरेर राखेका थियौँ, डेस्कटपमा नाम हामीले सिभी स्याम्पल, हुन त यो सिभी होइन, मैले त्यसै टाइप गरेको हो, तर पनि मानौ यो हाम्रो फाइल हो, इम्पोर्टेन्ट फाइल हो जुन टेक्स्ट फर्मेटमा छ, नोटप्याडमा छ। यसलाई मैले अब ओपन गरिसकेपछि यहाँ हेर्नुहोस् यो अपलोड हुँदैछ। जब अपलोड हुन्छ अपलोड कम्प्लिट भनेर यहाँ देखाउँछ। र यो हाम्रो कहाँ गएर बस्यो, सिभी स्याम्पल, यहाँ खोज्नुहोस् cvsample.txt भन्ने यहाँ छ। यदि हामीले प्रिभ्यू गऱ्यो भने यहाँ अघि हामीले लेखेको यहीँ देखाउँछ। यसलाई मैले बन्द गरेँ र यसलाई हामीले डिलिट गर्नु पर्यो भने राइट क्लिक गर्नुहोस्, यहाँ गएर रिमुभ भन्ने हुन्छ, रिमुभ गर्नुभयो भने त्यो यहाँबाट हट्छ। त्यस्तै गरी तपाईँले यही तरिकाले तपाईँले फोटोहरू, आफ्नो फोटोहरू, भिडियोहरूलाई यहाँ अपलोड गरेर राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ एउटा भिडियो राखेको छु, यसलाई मैले ओपन गरेँ भने यहाँ प्ले गरेर मैले पनि हेर्न सक्छु। यसरी हामीले यसलाई प्ले गरेर पनि हेर्न सकिन्छ।
जस्तै यो भिडियो भयो अथवा कुनै पनि फाइलहरूलाई तपाईँले यसरी राख्न सक्नुहुन्छ। त्यति मात्र होइन, तपाईँले यसमा फोल्डर यहाँ गएर my drive लेखेको ठाउँमा गएर न्यू फोल्डर बनाएर जस्तै यहाँ गएर मैले एउटा ब्लग ट्युटोरियल भनेर मैले एउटा क्रिएट गरेँ भने यहाँ हेर्नुहोस्, यो ट्युटोरियल भन्ने फोल्डर आयो। यहाँ डबल क्लिक गर्नुभयो भने यो खाली फोल्डर छ र यो फोल्डरभित्र पनि तपाईँले राख्न सक्नुहुन्छ। जस्तै कम्प्युटरमा जसरी राख्नुहुन्छ त्यस्तै गरी कम्प्युटरमै राखे जस्तै गरी पनि तपाईँले आफ्नो फाइलहरूलाई यहाँ ल्याएर सुरक्षित साथ राख्न सक्नुहुन्छ। र कुनै पनि बेलामा तपाईँलाई त्यसको आवश्यकता पर्यो भने मानौँ मैले my important files भनेर मैले यहाँ राखेको छु, यसलाई मैले डबल क्लिक गरेर खोलेँ। त्यसपछि यो मेरो सर्टिफिकेट हो, सर्टिफिकेटलाई मैले राइट क्लिक गरेर यदि डाउनलोड गरेँ भने यो डाउनलोड हुन थाल्छ। यहाँ डाउनलोड हुँदैछ र डाउनलोड भएपछि मैले त्यो फोल्डरमा गएर मेरो सर्टिफिकेटलाई यसरी मैले ल्याएर राख्न सक्छु। कुनै पनि ठाउँबाट मैले मेरो फाइलहरू यसरी राख्न सक्छु र एकदमै उपयोगी हुन्छ तपाईँहरूको लागि। तपाईँले कुनै पनि पेन ड्राइभहरू कतै लिएर बोकेर हिँड्नु राख्नु पर्दैन। पेन ड्राइभहरू भनेको तपाईँको बिग्रिन सक्छ, हराउन सक्छ, फर्मेट हुन सक्छ, भाइरस लाग्न सक्छ। त्यस्तो अवस्थामा तपाईँको आफ्नो फाइलहरू सुरक्षित राख्नको लागि गुगल ड्राइभ एकदमै उपयोगी हुन सक्छ। र अहिलेलाई यति नै। र यसको धेरै उपयोगीहरू छ, जस्तै तपाईँले यहीँबाट ब्लगको लागि लिङ्कहरू क्रिएट गर्न सक्नुहुन्छ, आफ्नो भिडियोहरूलाई राख्न सक्नुहुन्छ, आफ्नो फाइलहरू ब्लगको लागि होस्ट गर्न सक्नुहुन्छ यहाँबाट। र अहिलेको लागि हामीले यति नै गऱ्यौँ। र यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गरेर अरू भिडियोहरू पनि तपाईँले फेरि हेर्न सक्नुहुन्छ। हाम्रो आगामी भिडियोहरू हेरिराख्नको लागि तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला र यदि राम्रो लागेमा सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।